नेपालमा काम गर्ने एउटा टप लेभलको आइएनजिओलाई 16वटा जिल्लामा काम गर्ने गरी केही सङ्ख्यामा कर्मचारीहरू, रिसर्चरहरू चाहिएको छ। आज हामी यो अर्गनाइजेसनले खोजेका रिसर्चरहरूले कुन कुन जिल्लामा काम गर्नुपर्ने हुन्छ, के कति सङ्ख्यामा मागेको छ, कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्ने र कसरी अप्लाई गर्ने भन्ने लगायतका कुराकानीहरू गर्नेछौँ। यो सबै विषयवस्तुहरूको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु भयो भने हजुरहरूका जिल्लाका भ्याकेन्सीहरू आउँदा भिडियो बनाउन सहज हुन्छ। त्यति मात्रै होइन, हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्न चाहँदै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम एउटा हेलेन केलर इन्टरनेसनल रहेको छ। नेपालको हकमा काम गर्ने एउटा टप लेभलको आइएनजिओ र यो आइएनजिओले नेपालमा लामो समयदेखि काम गरिरहेको छ। विशेष त यसले महिला र बालबालिकाहरूको हेल्थ र न्युट्रिसनमा चाहिँ काम गर्छ र अहिले यो अर्गनाइजेसनले त्यही आफ्नो भनौँ न जुन प्रोजेक्ट छ उसले सञ्चालन गरेका विभिन्न हेल्थ रिलेटेड प्रोजेक्टहरूमा चाहिँ नि केही कर्मचारी खोजेको छ। र यसले 1988 देखि नेपालमा काम गर्दै आएको थियो र यो अर्गनाइजेसन के हो र के गर्छ भन्ने बारेमा यो प्याराग्राफमा चाहिँ यहाँले आफै स्टडी गर्न सक्नुहुन्छ। र अहिले चाहिँ यसले सञ्चालन गरेका विभिन्न प्रोजेक्टहरू छन्, ती प्रोजेक्टहरूका विभिन्न जिल्लाहरूमा चाहिँ भनौँ न डेटाहरू कलेक्सन गर्नुपर्ने हुनाले रिसर्च एसोसिएट चाहिएको छ र यो हेलेन केलरका काम गर्ने विभिन्न जिल्लाहरूमा चाहिँ ती कर्मचारीहरू चाहिएको छ। र यो चाहिँ रिसर्च एसोसिएट पोजिसनको नाम हो। अब डिपार्टमेन्ट लोकेसन कहाँ कहाँ हो त भन्दा लुम्बिनी प्रोभिन्सको रूपन्देही, कपिलवस्तु, दाङ, अर्घाखाँची, रुकुम, रोल्पा, प्युठान, बाँके, बर्दिया र नवलपरासी इस्टमा यी ठाउँहरूमा चाहिएको छ। र विशेष गरी ती डिस्ट्रिक्टमा बस्ने लोकल क्यान्डिडेटहरूलाई चाहिँ प्राथमिकता दिइन्छ भनेर यसले भनेको छ। र कस्तो व्यक्तिहरूले के गर्नुपर्छ त्यसमा भन्दा यो एउटा रिसर्च हो। यो रिसर्चको लागि समय सीमा हुन्छ। त्यो समय सीमाभित्र सम्बन्धित पालिकामा गएर सर्वेहरू गर्ने, डेटाहरू कलेक्सन गर्नुपर्ने हुन्छ विभिन्न डेज अनुसार भनेको छ। जसमा 3 डेजको चाहिँ एउटा ट्रेनिङ दिइन्छ, त्यसपछि 7 days, 30 days, 90 days, 180 days हुँदै विभिन्न टाइम टाइममा चाहिँ डेटाहरू कलेक्सन गर्नुपर्ने हुन्छ। र अब विशेष त एजुकेसन कस्तो चाहिन्छ त भन्दा पास्ट एक्सपिरियन्स एन्ड रिसर्चहरूमा काम गरेको एक्सपिरियन्स हुनु पर्यो भनेको छ। क्वालिटेटिभ क्वान्टिटेटिभ रिसर्चहरू गर्न सक्ने, विशेष गरी क्वान्टिटेटिभ रिसर्चहरू र त्यही डिस्ट्रिक्टमा काम गरेको र बसेको व्यक्तिहरूलाई अलिकति बढी प्राथमिकता दिइनेछ र लोकल ल्याङ्ग्वेजहरूको बारेमा नलेज चाहिँ हुनुपर्छ भनिएको छ। र के हो त भन्दा यसले फिल्ड लेभलमा जाने विभिन्न किसिमका ट्रेनिङहरू र ओरिएन्टेसनहरू सञ्चालन गर्ने र त्योबाट चाहिँ रेस्पोन्सिबल आफूलाई चाहिने डेटाहरू चाहिँ कलेक्सन गर्ने, उहाँहरूलाई चाहिँ फलोअप गर्ने होइन, अनि आफूले प्राप्त गरेका डेटाहरूलाई चाहिँ नि रेकर्डेड गर्ने र आफ्नो जुन कम्प्लायन्स रिक्वायरमेन्ट हुन्छ त्यो अनुसार डेटाहरू कलेक्सन गर्ने र टिमलाई चाहिँ सपोर्ट गर्ने होइन, यसको काम यति रहन्छ। विशेष तपाईँ ब्याचलर्स गरेको व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भनेर यहाँ भनिएको छ। यसै गरी अब यसमा अर्को पनि पोजिसन रहेको छ। अर्को पोजिसन भनेको यो रिसर्च अफिसर चाहिएको छ। अहिलेको चाहिँ रिसर्च एसोसिएट थियो भने अहिलेको चाहिँ रिसर्च अफिसर। यो रिसर्च अफिसर अब ले पनि गर्ने काम त्यही नै हो।
यसले काम गर्ने लोकेसनहरू भनेको कर्णाली प्रोभिन्सको लागि चाहिँ 2 जना, अनि बागमती प्रोभिन्सको लागि चाहिँ 1 जना र गण्डकी प्रोभिन्सको लागि चाहिँ नवलपरासी इस्टको लागि 1 जना र त्यसपछि रोस्टरमा राख्नुपर्ने स्टाफहरू पनि चाहिएको छ भनेको छ। ती जिल्लाहरूमा चाहिँ पनौती, स्याङ्जा, झापा, धनुषा र रौतहट र कञ्चनपुरको लागि चाहिँ रोस्टरमा स्टाफहरू चाहिँ राखिनेछ भनेर भनेको छ। अब यतापट्टिको पोजिसनमा मैले कतिजना भनेर भनिनँ किन भन्दा यसले खुलाएको छैन, तर यत्रो धेरै जिल्लाहरू छ, धेरै जिल्लामा कम्तीमा एक एकजना मात्रै पनि स्टाफ राख्दा 10-12 जना स्टाफ चाहिन्छ, 2 जना राख्दा चाहिँ 20-22 जना चाहिन्छ। यसले सङ्ख्या चाहिँ खुलाएको छैन होइन। यस्तो जिल्लाभरि कम्तीमा दुईवटा तिनवटा पालिकामा अथवा चाहिँ सिलेक्टेड केही पालिकाहरूमा रिसर्च गर्नका निम्ति पनि कर्मचारी धेरै नै चाहिन्छ, तर यसले चाहिँ ठ्याक्कै कतिजना भनेर खुलाएको चाहिँ छैन है। अब यो जिल्लाहरू हेर्दा अनुमान गर्दा केही धेरै सङ्ख्यामा कर्मचारी खोजिएको हुनसक्छ भनेर अनुमान गर्न चाहिँ सकिन्छ। यतापट्टि चाहिँ खुलाएको छ होइन कतिजना भनेर। अब यो सबै जिल्लाहरू जोडेर लगभग 16वटा भन्दा बढी जिल्लाहरू चाहिँ छन्। अब लोकल क्यान्डिडेटहरूलाई र त्यो जिल्लामा बसोबास गर्ने त्यो जिल्लामा चाहिँ काम गरेका व्यक्तिहरूलाई बढी प्राथमिकता दिइनेछ भनेको छ। र अब यसमा अप्लाई गर्नलाई चाहिँ नि कम्तीमा 3 वर्षको चाहिँ पास्ट एक्सपिरियन्स हुनुपर्छ, एनजिओ आइएनजिओहरूमा न्युट्रिसनका हेल्थका सेक्टरहरूमा काम गरेको भनेको छ। अनि यो क्वालिटेटिभ रिसर्चका मेथोलोजीहरूको बारेमा, डिस्ट्रिक्ट बेसको बारेमा, अनि इलेक्ट्रोनिक डेटा कलेक्सन टुल्स होइन योको बारेमा नलेज हुनुपर्छ र विभिन्न किसिमका लोकल ल्याङ्ग्वेजहरूको बारेमा नलेज भएको हुनुपर्छ भनेको छ। यो रिसर्च अफिसरले पनि फिल्ड लेभलमा जाने, फेसिलिटेसन गर्ने, ओरिएन्टेसनहरू गर्ने सम्बन्धित जिल्लामा भनेको छ। अनि कन्सल्टेसन गर्ने र डेटाहरू कलेक्सन गर्ने, डेटाहरू कम्पाइल गर्ने, त्यसै स्टाफहरूलाई चाहिँ रिकमेन्डेसन गर्ने लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब यो दुवै पोजिसनहरूमा अप्लाई गर्नलाई हजुरहरू यसमा जानुहोला, अप्लाई now भन्ने ठाउँमा। सरी, यो चाहिँ अलिकति मानेन, म यताबाट देखाउँछु, जुनबाट गए पनि एउटै हो है। यसै तपाईँले त्यो अप्लाई now भन्ने ठाउँमा टच गरिसके पछाडि यसले के भनेको छ भने तपाईँहरूले मेरो जबमा प्रोफाइल बनाउनु भएको छ भने त्यहाँबाट डाइरेक्ट अनलाइन अप्लाई पनि गर्न सकियो होइन। यदि प्रोफाइल बनाउनु भएको छैन भने interested and qualified consultant are requested to submit their cover letter, resume with relevant experience भनेको छ। जसमा चाहिँ नि तपाईँले सिभी र कभर लेटर चाहिँ तयार गर्नु पर्यो र सिभी र कभर लेटर तयार गरेर nepal.procurement@hki.org, फेरि गरेँ nepal.procurement@hki.orgमा हजुरहरूले आफ्नो डकुमेन्टहरू चाहिँ पठाउन सक्नुहुन्छ यो जनवरी 18 भित्र है। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागे। धन्यवाद, नमस्ते।